श्रीमद्भागवतं महापुराणं पञ्चम स्कन्ध अथ सप्तदशो अध्याय। श्रीशुकोवाच। तत्रं भगवत साक्षाद्यज्ञलिङ्गस्य विष्णु विक्रमतो वामपादाङ्गुष्ठनखानि निर्भिन्नोर्ध्ववा अण्डकटाः विवरेणान्तम् प्रविष्टाया बाह्या जलधारा तच्चरण पङ्कजा वने जनानारुण किञ्जल्कल्पो किञ्जल्कोपो किञ्जल्को परिञ्जिता किल जगत्। गमलापहोपस्पर्शनामला साक्षात् भगवत् पदीत्ये अनुलोपक्षित वचो अविधि ये मानति मत। कालेन युगसहस्रफलछेदेन दिवो मूर्धन्य अवताराय तद्विष्णुपदमाहो यत्र भाववीरव्रतम् अवतानपादे परमभागवतो स्मत्कुल देवता चरणारविन्दुकै मिति यामुनुसवन मुत्कृष्यमाण भगवत भक्तियोगेन दृढं किल द्यमानान्तर्हृदये औत्कण्ठ्या विवशामीलित लोचन युगलकुड मल विगलिता मल बाष्पकलायामि विज्जीमानुरूप पुलक कुलक अधुनापि परमाधारेण शिरसा विरुवति। सुखदेवजी भन्नुहुन्छ, राजा बलिको यज्ञशालामा साक्षात् यज्ञमूर्ति विष्णु भगवानले तिनै लोक नाप्नको निम्ति जब आफ्नो पाउ पसार्नु भएको थियो, त्यसबेला देउरे पाउको बुढी औँलाको नङले माथिल्लो ब्रह्माण्ड बाहिर निस्केको जलको धारा चरण कमल धुँदाखेरि पाउमा लागेको अरुण वर्णको केसर मिसिएको रातो हुन गयो। यस निर्मल धाराको स्पर्श हुनासाथ संसारका समस्त पाप नाश हुन्छन्, तर स्वयं सर्वदा निर्मल नै रहन्छन्। विष्णुको चरणबाट उत्पन्न भएकोले पहिले पहिले अरू कुनै नाम नराखेर यिनलाई भगवत पदी भन्दथे। हजारौँ युग बितेपछि यी धारा स्वर्गको मस्तकमा रहेको साक्षात् ध्रुवलोकमा, जसलाई विष्णुपद पनि भन्दछन्, ओर्लिन्। हे वीरव्रत परीक्षित, यो लोकमा उत्तानपादका छोरा भगवत भक्त ध्रुवजी बस्दछन्। उनी नित्य प्रति बढ्ने भक्तिभावले यो हाम्रो कुल देवताको चरणोदक हो भन्ने सम्झेर अद्यावधि त्यस जललाई आफ्नो मस्तकमा धारण गर्दछन्। त्यसबेला हृदयमा भक्तिरस उम्रेकोले हृदय अत्यन्त गदगद हुन्छ र उत्कण्ठाले गर्दा विवश भएर चिम्ली राखेका दुवै नेत्र कमलबाट निर्मल आँसुको धारा बग्न थाल्दछ र शरीरमा रोमाञ्च उत्पन्न हुन्छ। तत सप्तर्षयस्तत्प्रभाव विज्ञायां यामं यां ननु तपस आत्यन्तिकी सिद्धिरेतावती भगवती सर्वात्मानि वासुदेवो अनुपरत भक्ति। युगालाभेनैव पेक्षिता नान्यार्थात्मगतयो मुक्ति विभागतां मोक्षव एवं स्वबहुमानमद्यापि जटाजुटैरुवन्ति। तातो अनेक सहस्रकोटि विमानानेक सङ्कुल देवयाने नावतरन्तीन्दु मण्डलमावार्यं ब्रह्मसदने निपतिति। तत्रं चतुर्धा विद्यमानां चतुर्भिनामभि चतुर्दिशमपि स्पन्दति नद नदीपतिमेवाभिनिवसति सीतालकनन्दा चक्षुर्भद्रेति। सीता तु ब्रह्मसदनात् केसराचलादिगिरिशिखरभ्यो अधो अध प्रश्नवन्ती गन्धमादनमूर्धसु। पतित्वान्तरेण भद्राश्ववर्षं प्राच्यां दिशि क्षारसमुद्रमभिप्रविशति। यसपछि सर्वात्मा भगवान वासुदेवमा भएको निश्चयले भक्तिलाई नै परम धन मान्ने हुनाले अरू सबै प्रकारको त्याग गरेका आत्मपरायण सप्तर्षिहरू उनको गङ्गाजीको प्रभाव जानेकोले तपस्याको परम सिद्धि यही हो, यो भन्दा बढी फलहरू कुनै छैन भन्ने बुझेर यसरी मोक्षको कामना गर्नेहरू मुक्तिलाई ग्रहण गर्दछन्। त्यसै गरी आजसम्म पनि अत्यन्त आदरसँग उनलाई आफ्नो जटाजुटमा धारण गर्दछन्। त्यहाँबाट गङ्गाजी सहस्रौँ करोडौँ देवताहरूको विमानले पूर्ण भएको आकाशको बाटो गरी तल ओर्लेर चन्द्रमण्डललाई प्लावित गर्दै पहिले सुमेरु पर्वतको शिखरमा रहेको ब्रह्मपुरीमा खस्छन्। यहाँ ब्रह्मपुरीमा यिनी सीता, अलकनन्दा, चक्षु, भद्रा यी चार धारामा विभक्त भई चारै दिशामा बग्दै अन्तमा नदीका आदिश्वर समुद्रमा मिसिन्छन्। यिनमा सीता ब्रह्मपुरीबाट निस्केर केसराचल आदि गरिएका पर्वतको शिखरबाट तल तल वेगले बग्दै गन्धमादनको शिखरमा झर्दछिन् र त्यसपछि भद्र अश्वखण्डाको भित्रबाट बग्दै पूर्वतिर क्षार समुद्रमा गएर मिसिन्छन्। एवं माल्यव शिखरा निष्पतन्ति ततो अनुपरत वेगा केतुमालामभिचक्षु प्रतीच्यां दिशि सरित्पतिं प्रविशति। भद्रा च उत्तरोतो मेरुशिरसो निपतितां गिरिशिखरदात् गिरिशिखरमध्याय शृङ्गवतं शृङ्गादवस्यान्धमानाम् उत्तरास्तो कुरुनभीतम् उदीच्यां दिशि जलधिमभि प्रविशन्ति। तथैव आलकनन्दा दक्षिणेन ब्रह्मसदना बहूनि गिरिकूटान्यातिक्रम्यं हेमकूटाधैमकूटान्यातिरव सतररं स लूटयन्ति भरतमवीर्वश। दक्षिणास्यां दिशि जलधिमभि प्रविशति यस्यां स्नानार्थ चागच्छत् पुंसं पदे पदे अश्वमेधराजसूयादीनां फलं न दुर्लभमिति। अन्ये च नदा नदस्सु वर्षे वर्षे सन्ति बहुशो मेवादिगिरिद्वयितरं सता च तत्रापि भारतमेव वर्षं कर्मक्षेत्रं अन्यान्याष्टवर्षाणि स्वर्गीणां पुण्यशेषे पूर्वोगसस्थानानि भवानि स्वर्गपदानि वेपदिशन्ति। यसै गरी चक्षु माल्यवानको शिखरमा पुगेपछि त्यहाँबाट बिना कुनै रुकावटले केतुमाल खण्डको भित्रबाट पश्चिमतिर बगेर समुद्रमा प्रवेश गर्दछिन्। भद्रा नाम गरेको धारा उत्तर दिशामा सुमेरुको शिखरबाट झरेर एक पर्वतबाट अर्को पर्वतमा जाँदै अन्तमा शृङ्गमान पर्वतको शिखरबाट उर्ली उत्तर कुरु नाम गरेको देशबाट भित्रबाट उत्तरतिर बग्दै समुद्रमा गएर मिसिन्छिन्। यसै गरी अलकनन्दा नाम गरेको धारा ब्रह्मपुरीको दक्षिणपट्टिका अनेकानेक पर्वतको शिखरलाई नाघेर हेमकुटमा पुगेपछि त्यहाँबाट अत्यन्त तीव्र वेगले हिमालयका शिखरहरूलाई चिर्दै भारतवर्षमा आउँदछिन् र फेरि त्यहाँबाट दक्षिणतिरको समुद्रको प्रवेश गर्दछिन्। यसमा स्नान गर्न आउने मानिसलाई पदपदमा अश्वमेध र राजसूय आदि महायज्ञको फल समेत दुर्लभ छैन। यसै गरी अरू अरू सैकडौँ नदीहरू सुमेरु आदि पर्वतबाट उत्पन्न भई प्रत्येक खण्डमा बग्दछन्। यी सबै खण्डमध्ये भरतखण्ड नै कर्मभूमि हो। बाँकी 8 खण्ड त स्वर्गवासी पुरुषको स्वर्गभोगबाट बाँकी रहेको पुण्यको भोग भोग्ने स्थान हुन्। यसरी 8वटा खण्डलाई भूलोकको स्वर्ग भन्दछन्। येषु पुरुषाणामयुत पुरुषा युवर्षणां देवकल्पनां नागायुत प्राणानां वज्रं सहन बलवयो मोद प्रमोदित महा सौरत मिथुन देवा यापवर्ग वर्षधृतैक गर्भ कलत्राणां तत्रं त्रेतायुगसमं कालो वर्तने यत्र महादेवपतय स्वये स्वर्गणनायकै विरीत महागणा सर्वकोसुमस्तव तव कफल। किसलय श्रियामाम्नायमान बीट पलला पलता बीट वीरु पशुम्ब मानरुचिरकान्।
आश्रामायतन वर्षगिरि द्रोणीषु तथा श्यामल जलाशयेषु विकच विधिधन वनरुवा मोद मुदित राजहंस जल कुक्कुटाकार कण्डवासरस चक्रवाकादिभिर्मधुकर निकराकृतिभिरूपकृकुजितेषु जलक्रीडादिभिर्विचित्र विनोदै सुललित सुरसुन्दरीणां कामकलिलली कामकलिल कलिल विलास हासलीला अवलोकाकृष्ट मनोदृष्टय स्वैरं विहरन्ति। त्यहाँका देवतुल्य पुरुषको मनुष्यको गणना अनुसार 10,000 वर्षको आयु रहेको छ। यिनमा 10,000 हात्तीको बल हुन्छ तथा आफ्नो वज्र समानको सुदृढ शरीरमा जुन शक्ति, यौवन एवं उल्लास हुन्छ, त्यसैले गर्दा यिनीहरू धेरै कालसम्म मैथुन आदि विषय भोगको भोग गर्न पाउँदछन्। अन्तमा भोग समाप्त भएर आयुको केवल एक वर्षको बाँकी रहेपछि यिनीहरू स्त्रीहरू गर्भधारण गर्दछन्। यस प्रकारसँग यी खण्डका निवासीहरू त्रेतायुगमा चाहिँ अत्यन्त आनन्दसँग समय बिताउँछन्। यहाँ सब प्रकारका रुख र लहराले सुशोभित देखिने राम्रा राम्रा बगैँचा भएका आश्रम र भवन, पर्वतका कन्दराहरू रहेका छन्। यहाँका रुखका आँगाहरू समस्त ऋतुको फलले जोपाले फल एवं नयाँ नयाँ कोपिलाले बारले निहुरिरहन्छन्। तलाउहरूमा थरी थरीका नयाँ नयाँ कमलका फुल फुलिरहेका हुन्छन्। यी कमलको गन्धले दङ्ग परेर जलहाँस, जल कुकुर, कारण्डव, सारा चखेवा आदि चराहरू थरी थरीको स्वर झिक्ने र किसिम किसिमको रङ्ग रूपका मतवाला भमरा मधुरो स्वरले भों गर्ने गर्दछन्। यहाँका देवश्रेष्ठहरू कामोन्मद परम सुन्दरी देवाङ्गनाहरूसँग उनीहरूको हाँसी ठट्टा खेलकुद कटाक्षले मन र आँखा आकृष्ट भएकोले जलक्रीडा आदि गरिएका नाना प्रकारका क्रीडा गर्दै अत्यन्त आनन्दसँग पोखरीमा क्रीडा गर्दछन् र उनका प्रधान प्रधान सेवकहरूले अनेक प्रकारको पूजाको सामग्रीले उनको आदर सत्कार गर्दछन्। नवस्वपि वर्षेषु भगवन् नारायणे महापुरुष पुरुषाणां तदनुग्राह्य आत्मा तत्त्वव्यूहेनात्मनाद्यापि सन्निधीयते। इलावृत्ति तु भगवान् भव एव एव पुन्नान्यस्तत्रापरो निर्विशति। भवान्यासापनिमित्तज्ञो यत्प्रवेक्षेतं स्त्रीभावस्तत्पश्चादच्यमि। भवानी नाथै स्त्रीगणार्बुदसहस्रैरवरुध्यं मानो भगवत्चतुर्मूर्ति महापुरुषस्य तुर्यां तामसीं मूर्तिं प्रकृतिमात्मानं सङ्कर्षणं संज्ञात्म समाधिरूपेण सन्निधाप्यै तदभिविगृह्णन् भवोपधावति। श्री भगवान् वची। ओम नमो भगवते महापुरुषाय सर्वगुण संकीर्णायनान्ताय अव्यक्ताय नमो इति। यी नौवटै खण्डमा महापुरुष भगवान नारायण त्यहाँ रहने पुरुषहरूमाथि अनुग्रह गर्नको निम्ति अहिले पनि आफ्ना भिन्न भिन्न मूर्तिद्वारा विराजमान रहनुहुन्छ। इलावृत खण्डमा भगवान शङ्कर नै एकमात्र पुरुष हुनुहुन्छ। श्री पार्वतीको श्रापले गर्दा अरू कुनै पुरुषको त्यहाँ प्रवेश हुन सक्दैन, किनकि जो त्यहाँ जान्छ त्यसले स्त्रीको चिन्ह धारण गर्नुपर्छ। यस प्रसङ्गको पछि नवम स्कन्धमा वर्णन गरिनेछ। स्त्रीद्वारा सेवा गरिएका भगवान शङ्कर परम पुरुषको परमात्माको वासुदेव, प्रद्युम्न, अनिरुद्ध, सङ्कर्षण चार प्रकारको मूर्तिमा आफ्नो कारण रूप चौथो सङ्कर्षण नामक तामसी मूर्तिको समाधि योगद्वारा चिन्तन गर्दै यस मन्त्रको जप गरेर स्तुति गर्दछन्। भगवान शङ्कर भन्नुहुन्छ, जसबाट सम्पूर्ण गुणको प्रकाश हुन्छ, तर जो स्वयं अव्यक्त एवं अप्रिय छन् तिनै ओमकार स्वरूप परम पुरुष श्री भगवानलाई बारम्बार नमस्कार गर्दछु। भजे भजन्यारण पादपङ्कजं भगस्य कृष्णस्य परम्परायणं भक्ते स्वलं भवितभूतभावनं भवापहं त्वं भवभावमीश्वरम्। न यस्य माया गुणचित्तवृत्ति विनिरीक्षितो अन्नवपि दृष्टिरज्यते यथा नो जिति मन्युरंसां कस्तं न मन्येत जिगीषुरात्मनि। असदृशो ये प्रतिभाति मायया शिवेव मत्वासव ताम्रलोचन नागबद्धोरणं ईशिरेर्या यत्पादयो स्पर्शन दर्शितेन्द्रिया। यामो रहस्यं स्थिति जन्म संयमं त्रिभिर्विहीनं यमनन्तमेन्द्रिशय वेद सिद्धार्थमिवं कोचित स्थितं भूमण्डलं मूर्ध सहस्रधामसु। हे भजनीय प्रभु, तपाईँका चरण कमलले भक्तहरूको रक्षा गर्दछन्। आफू स्वयं सम्पूर्ण ऐश्वर्यको परम आधार हुनुहुन्छ। भक्तहरूको सामुन्ने आफ्नो भूतभावन स्वरूप पूर्ण रूपले प्रकट गर्नुहुन्छ र उनलाई यी संसार बन्धनबाट समेत मुक्त गरिदिनुहुन्छ। तर भक्तहरूलाई पनि संसार चक्रमा पारि नै रहनुहुन्छ। यस्ता सर्वेश्वर सर्वसमर्थ तपाईँको म वन्दना गर्दछु। क्रोधको वेग जित्न नसकेकोले हामी दृष्टि तथा हाम्रो दृष्टि तत्कालै पापले लिप्त हुन्छ। तर तपाईँ त संसारको नियम गर्नको निम्ति निरन्तर त्यसका सारा व्यापार हेरिरहनुहुन्छ। तैपनि हाम्रो चाहिँ तपाईँको दृष्टिमा ती मायिक विषयको तथा चित्तका वृत्तिहरूको अलिकति पनि प्रभाव पर्दैन। अन्तस्करणलाई जित्ने इच्छा भएकोले कुन चाहिँ पुरुषले यस्ता परमेश्वरको आदर गर्दैन। मायाले मोहित भएका हुनाले असत् पुरुषको दृष्टिमा तपाईँ मदिरा पान गर्नाले अरुण नयन र मतवाला जस्तो देखिनुहुन्छ तथा तपाईँको चरण स्पर्शले चित्त चञ्चल भएकोले नागपत्नीहरू लाजले गर्दा तपाईँको पूजा गर्नमा असमर्थ हुन्छन्। यस्ता तपाईँको कसले आदर नगर्ला? वेद मन्त्रले तपाईँलाई जगतको उत्पत्ति स्थिति र लयको कारण भन्दछन्, तर तपाईँ स्वयं यी तिनै विकारदेखि रहित हुनुहुन्छ। यसैले ऋषिहरू तपाईँलाई अनन्त भन्दछन्। तपाईँको सहस्र मस्तकमा यो भूमण्डल सर्स्युको दाना जस्तो गरेर राखिएको छ। यो कहाँ राखिएको छ सो कुरासम्म पनि तपाईँलाई थाहा छैन। यस्ता तपाईँलाई नमस्कार छ। यस्याद्यसासिदं गुणविग्रहो महान् ज्ञानं दिशन्यो भगवान् जय किल। यस्सम्भवोऽहं त्रिवृतां स्वतेजसा वैकारिकं तामसमेन्द्रियं सृजे। इति वयं यस्य वशे मात्मनं स्थिता शकुन्ता इव सूत्रयन्त्रिता महानहं वैकृततामसेन्द्रिया सृजाम सर्वे यदनुग्रहादिदम्। यन्निर्मितां करपे कर्म पर्वणि मायां जनोऽयं गुणसर्गमोहित न वेद निस्तारण योगमञ्जसा तस्मै नमस्ते विलयोदयात्मनि। तपाईबाट उत्पन्न भएको म अहङ्कार रूप आफ्नो त्रिगुणमय तेजले देवता, इन्द्रिय र भूतगणको रचना गर्दछु। सतगुणाश्रय ब्रह्माजी समेत तपाईँको महतत्व नामक प्रथम गुणमय स्वरूप हुन्। यस्ता तपाईँलाई म नमस्कार गर्दछु। ये महात्मन महतत्व अहङ्कार इन्द्राभिमानी देवता इन्द्रिय पञ्चभूत हामी सबै डोरीले बाँधिएका पन्छी समान तपाईँको क्रिया शक्तिद्वारा नियन्त्रित भइरहेका छौँ। तपाईँ तथा तपाईँकै कृपाले यस जगतको रचना गर्दछौँ। यस्ता अनन्त तपाईँलाई प्रणाम छ। सत्वादि गुणको सृष्टिले मोहित भएको म समानको जीव तपाईँले रचेको तथा कर्मबन्धनमा बाँध्न मायालाई सायद जान्न सक्ला, तर त्यसबाट उम्कने उपाय त त्यसले सजिलोसँग जान्न सक्दैन। यस जगतको उत्पत्ति र प्रलय पनि तपाईँकै रूप हुन्। यस्ता तपाईँलाई बारम्बार नमस्कार गर्दछु। इति श्रीमद्भागवते महापुराणे पञ्चम स्कन्धे सप्तदशो अध्याय। ओम श्री परमात्मने नमो नमः। श्रीकृष्ण परमात्मने नमो नमः। श्रीकृष्ण परमात्मने नमो नमः। श्रीकृष्ण परमात्मने नमो नमः।